नमस्कार सम्पूर्ण मित्रहरूमा सिकाइ सहजिकरण साथी युट्युब च्यानलमा म संस्कृत मुकुन्द चौलागाईको तर्फबाट तपाईहरुलाई शिक्षासँग सम्बन्ध चाहिँ शिक्षासँग सरोकार राख्ने व्यक्तित्वहरू, शिक्षक सेवा आयोग तयारी गरेर बसिरहनुभएका शिक्षार्थीहरू, शिक्षा सेवामा प्रतिस्पर्धा गर्न चाहने मित्रहरू लगायत सम्पूर्णहरूमा चाहिँ यो सिकाइ सहजिकरण साथी युट्युब च्यानलले तपाईहरुलाई धेरै कुरा सहजीकरण गरेर पस्किरहेको छ। त्यसकै सिलसिलामा हामी आज शिक्षाको आधुनिक प्रवृत्ति जुन शिक्षक सेवा आयोग र शिक्षक लाइसेन्ससँग सम्बद्ध लगायत शिक्षा सेवा तयारी गरेर बसिरहेको साथीहरूका लागि चाहिँ पस्किन गइरहेको छु। आजको यस सिकाइ सहजिकरण साथी युट्युब च्यानलले आज सिकाइका लागि आधुनिक प्रवृत्तिमा रहेको हाम्रो चाहिँ के छ भने नेपालको चाहिँ शिक्षा, नेपालको शिक्षा प्रणालीले हैन सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजनामा के के कार्यक्रमहरू तय गरेर अगाडि बढ्यो, के के कार्यक्रमहरू अवलम्बन गर्यो र त्यसले कुन कुन लक्ष्य र उद्देश्यहरू तोकेको थियो भन्ने कुरामा हामी प्रश्न पार्दैछौँ। शिक्षासँग नेपालको चाहिँ सम्बन्धमा चाहिँ डकार सम्मेलन, जुन दोस्रो सम्मेलन सबैका लागि शिक्षा सम्बन्धी चाहिँ डकार सम्मेलन भयो, दोस्रो सम्मेलन हैन, पहिला चाहिँ जोमटिनमा भयो र थाइल्यान्डको, दोस्रो चाहिँ सेनेगलको डकारमा चाहिँ 2006 अप्रिल 26 देखि 28 सम्म भयो र 2015 सम्मका लागि झन् कार्ययोजना तयार गर्यो र त्यसको कार्ययोजना तयार गरिसकेपछि नेपालले के के कार्यक्रमहरू तय गर्यो, नेपालले कुन कुन लक्ष्य राख्यो भन्ने कुरा हामी तयार गर्दैछौँ है। सबैका लागि शिक्षा, सबैका लागि शिक्षा दोस्रो सम्मेलन अथवा दोस्रो बैठक, दोस्रो सम्मेलन वा बैठक कहिले भनेपछि सन् 2006 अप्रिल 26 देखि 28 सम्मको कार्यवधि रहेको थियो र यसले के गर्यो भने 2015 सम्मका लागि कार्यक्रमको के गर्यो, 2015 सम्मका लागि कार्य। यो के थियो, दोस्रो सम्मेलनले चाहिँ 2015 सम्मका लागि कार्यक्रम तयार गर्यो। 2006 को अप्रिल 26 देखि 28 सम्म चाहिँ बस्यो। कहाँ बस्यो? सेनेगल। कहाँ बस्यो भने यो चाहिँ बैठक चाहिँ सेनेगलको डकार, सेनेगल डकारमा है, सेनेगलको डकार भन्ने ठाउँमा बस्यो। बसेर चाहिँ यसमा के गर्यो भने नेपालले शिक्षामा नेपालले के के प्रयास गर्यो त, अनि यसले चाहिँ सबैका लागि शिक्षामा चाहिँ के गर्यो, नेपालले के के प्रयास गर्यो, नेपालले के के शिक्षामा गरेको प्रयास है, शिक्षामा नेपालको प्रयास। आज हामी यो नै पढ्दैछौँ, नेपालको प्रयास। यो नेपालको प्रयास के गर्यो भने यसले के प्रयास गर्यो भनेर भन्दाखेरिमा चाहिँ नेपालले चाहिँ 1900को दशकमा चाहिँ यसले के गर्यो भने एउटा कार्ययोजना तयार गर्यो। के गर्यो भने यसले चाहिँ के गर्यो भने सन् 1900को दशकमा यसले चाहिँ दशकमा के गर्यो भने कार्ययोजना तयार गर्यो। यसले कार्ययोजना तयार गर्यो जुन चाहिँ दोस्रो सम्मेलन भयो झन् 2006 अप्रिल 26 देखि 28 सेनेगलको डकारमा। त्यसले के गर्यो भने सबैका लागि शिक्षामा नेपालले के प्रयास गर्यो भने 1900को दशकमा उसले कार्ययोजना तयार गर्यो, जसअनुसार हैन त्यसको चाहिँ 2000 सम्ममा चाहिँ लक्ष्य तयार गर्यो है। जसअनुसार चाहिँ के गर्यो भने 2000 सम्मका लागि चाहिँ जसले अनि 2000 सम्मका लागि के गर्यो भने लक्ष्य तय गर्यो, लक्ष्य तय गर्यो, लक्ष्य तय गर्यो। लक्ष्य तय त गर्यो, कुन लक्ष्य तयार गर्यो भने यसले एकमा चाहिँ यसले के गर्ने, प्राथमिक तहका विद्यार्थीहरूलाई के गर्यो भने 64%बाट बढाएर चाहिँ उसले के गर्ने गर्यो भने 100% प्राथमिक तहका विद्यालय जानेलाई प्राथमिक तहका विद्यालय जाने, प्राथमिक तहका विद्यालय जाने विद्यार्थीहरूलाई चाहिँ के गर्यो भने प्राथमिक तहका विद्यालय जानेलाई चाहिँ के गर्यो भने जाने विद्यालय 64%बाट बढाएर उसले चाहिँ 100% पुर्याउने लक्ष्य राख्यो। यसले चाहिँ लक्ष्य तयार गर्यो। र अर्को लक्ष्य के गर्यो भने बालबालिकाका लागि हैन, बालबालिका भर्ना है, भर्नालाई चाहिँ के गर्यो भने बालबालिका भर्नालाई पनि के पुर्यायो भने उसले चाहिँ 31%बाट चाहिँ 100% पुर्याउने लक्ष्य गर्यो। 31%बाट 100% अथवा 100% पुर्याउने लक्ष्य राख्यो। भनेपछि अर्को के गर्यो भने प्राथमिक शिक्षा पुरा गर्ने, प्राथमिक शिक्षा पुरा गर्ने, प्राथमिक शिक्षा चाहिँ पुरा गर्ने कति भनेको 27%बाट पनि यसलाई बढाएर कति पुर्याउने भन्यो भने 70% पुर्याउने लक्ष्य राख्यो। लक्ष्य यति कुरा राख्यो। सबैका लागि शिक्षा जुन चाहिँ दोस्रो सम्मेलन सेनेगलको चाहिँ डकारमा भयो 2006 अप्रिल 26 देखि 28, त्यसले चाहिँ डकार सम्मेलन भयो। त्यसले चाहिँ 2015 सम्मका लागि चाहिँ उसले चाहिँ कार्यक्रम योजना गर्यो। र सबैका लागि शिक्षामा नेपालले के प्रयास गर्यो भने त्यो दोस्रो सम्मेलनमा 1900को दशकमा चाहिँ कार्ययोजना तयार गर्यो। तयार गरिसकेपछि 2000 सम्मका लागि उसले चाहिँ के गर्यो भने लक्ष्य राख्यो। अनि प्राथमिक तहका चाहिँ विद्यालय जाने विद्यार्थीहरूलाई 64%बाट 100% पुर्याउने र भर्ना 31बाट 100 र प्राथमिक शिक्षा पुरा गर्ने लक्ष्य चाहिँ 27बाट चाहिँ 70% पुर्याउने लक्ष्य चाहिँ यसले तय गर्यो। यसले यति लक्ष्य तयार गरिसकेपछि अनि यसले अरू के गर्यो भने अरू के पनि गर्यो भने यसले सन् 2003 मा सबैका लागि शिक्षा सम्बन्धी राष्ट्रिय कार्ययोजना तयार पार्यो यसले है। सबैका लागि शिक्षा सम्बन्धी, सबैका लागि राष्ट्रिय शिक्षा सम्बन्धी के गर्यो, राष्ट्रिय कार्ययोजना, राष्ट्रिय के कार्ययोजना तयार, कार्ययोजना के गर्यो यसले तयार गर्यो, कार्ययोजना तयार पार्यो अथवा बनायो। तर यसले कसलाई बनायो, तर उसले कहिले बनायो भने 2003 मा आएर बनायो है। कहिले बनायो नेपालले, कहिले बनायो भने 2003 मा है तयार गर्यो। यो बनाइसकेपछि चाहिँ अनि कहिलेसम्मका लागि बनायो भने कहिलेसम्मका लागि, कहिलेसम्मको लागि बनायो भने 2015 सम्मका लागि बनायो। 2001 देखि 2015 सम्मका लागि बनायो अथवा 2001 देखि 2015 सम्मका लागि त्यसले चाहिँ बनायो। यति बनाइसकेपछि यसरी चाहिँ बनायो। हेर्नुहोस्, दोस्रो सम्मेलन 2006 अप्रिल 26 देखि 28 2000 सम्मका लागि थियो जुन त्यो बैठक सेनेगलको डकारको राजधानीमा भयो। र सबैका लागि शिक्षामा चाहिँ नेपालको प्रयास के भयो भने 1900को दशकमा आएर चाहिँ कार्ययोजना तयार गर्यो हाम्रो जुन त्यो नेपालले होइन, जुनमा चाहिँ नेपाल पनि सहभागी भयो र 2000 सम्मका लागि उसले लक्ष्य तयार गर्यो। लक्ष्य तयार केमा केन्द्रित रह्यो भने विद्यालय प्राथमिक तहका विद्यालयमा मात्रै केन्द्रित रह्यो भनेर बुझ्ने। प्राथमिक तहका विद्यालय जाने उमेरका समूहका चाहिँ विद्यार्थीहरू कति त जम्मा 64%बाट 100% पुर्याउने र चाहिँ अनि भर्ना 31बाट 100% पुर्याउने र प्राथमिक शिक्षा पुरा कतिले गरे त, कतिलाई गराउने त, जुन पहिलो चरणमा भएको 27% थियो त्यसलाई बढाएर चाहिँ 70% पुर्याउने भन्ने कुरा रह्यो। र सबैको लागि शिक्षा सम्बन्धी राष्ट्रिय कार्ययोजना तयार गर्यो र त्यो तयार कहिले गर्यो भने 2003 मा गर्यो र कहिलेसम्मका लागि 1 देखि 15 कै सम्मका लागि उसले बनाएको। 3 मा तयार गरे पनि तर 1 बाट 15 सम्मका लागि उसले तयार गर्यो है। अनि यसले चाहिँ 6वटा चाहिँ के गरेको छ भने लक्ष्यहरू तय गरेको छ। ती 6वटा लक्ष्यहरू हामी चाहिँ सजिलै तरिकाले हामी पढ्नेछौँ। अब के छ भने अब ती लक्ष्यहरू, अब लक्ष्यहरूतिर हामी जान्छौँ। लक्ष्य के थिए भनेर भन्नुपर्दा तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भने 6वटा लक्ष्य छन्। 6वटा लक्ष्यहरूमध्ये नेपालको एउटा लक्ष्य परेको छ, जुन त्यहाँ सहभागी हुँदा आफ्नो लक्ष्यलाई पनि उसले त्यहाँ इन्डिकेट गर्यो। त्यो इन्डिकेट गर्दाखेरि त्यो लक्ष्य कुन पर्यो भने, त्यो लक्ष्य कुन कुन पर्यो भने 7वटा लक्ष्यमध्ये लक्ष्य चाहिँ कति, लक्ष्य चाहिँ 7वटा लक्ष्य, 6 प्लस एउटा नेपालको लक्ष्य गरेर जम्मा 7वटा लक्ष्य छन्। 7वटा लक्ष्यमध्ये लक्ष्य नम्बर 1 को के छ भने हैन, पूर्व बाल्यावस्थाका बालबालिकाहरूको शिक्षामा हेरचाह, शिक्षामा व्यापक विस्तार र सुधार छ है। हेरचाह अथवा हामीले के गर्ने भने पूर्व बाल्य अवस्थाका बालबालिकाहरूलाई के गर्ने, हेरचाह, त्यसपछि चाहिँ के छ भने शिक्षामा व्यापक विस्तार, हेरचाह, व्यापक विस्तार, सुधार, सुधार र के सुधार गर्ने। केलाई गर्ने? पूर्व बाल्यावस्थाका बालबालिकालाई। कसलाई? पूर्व बाल्यावस्थाका बालबालिकालाई गर्ने। बालबालिकाको शिक्षामा चाहिँ है बालबालिकाको हेरचाह गर्ने, बालबालिकाको हेरचाह पनि गर्ने, बालबालिकाको शिक्षाको विस्तार गर्ने, सुधार गर्ने भन्ने कुरा यसरी हेरचाह यति सम्झेपछि पूर्व बाल्य अवस्थाकालाई सम्झिनुपर्छ। त्यसपछि के छ भने गुणस्तर, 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 त्यसपछि निःशुल्क, गुणस्तर, निःशुल्क अनिवार्य शिक्षा र पहुँच सुनिश्चितता, पहुँच सुनिश्चितता केमा भनेको छ भने प्राथमिक शिक्षामा, प्राथमिक शिक्षामा के गर्ने भन्यो भने गुणस्तर गर्ने, निःशुल्क गर्ने, पहुँच र सुनिश्चितता कायम गर्ने, हैन, गर्ने है भनेको छ। त्यसपछि अर्को के छ भने शिक्षाको आवश्यकता पूर्तिको सुनिश्चितता, आवश्यकता पूर्तिको सुनिश्चित के गर्ने, सुनिश्चित गर्ने। यति बुझ्नुपर्छ। आवश्यकता सुनिश्चित, गुणस्तर, निःशुल्क, पहुँच र सुनिश्चितता, दुईटा यो कुरा प्राथमिक शिक्षामा पूर्व बाल्य अवस्थाका लागि चाहिँ हेरचाह गर्ने, व्यापक विस्तार गर्ने, सुधार गर्ने, तिनमा चाहिँ के गर्ने भने सुनिश्चितता गर्ने, आवश्यकता, शिक्षाको आवश्यकता सुनिश्चितता गर्ने। अनि अर्को के छ भने वयस्कहरूको यो केसको लागि सुनिश्चितता गर्ने भनेको छ भने आवश्यकता पूर्ति र सुनिश्चितता पूर्तिको सुनिश्चितता के को लागि भने सबै युवा र वयस्कहरूको लागि सुनिश्चितता के को लागि, युवा र वयस्कको लागि, युवा र वयस्कको लागि वयस्कहरूको शिक्षाको आवश्यकता पूर्ति, वयस्कहरूमा चाहिँ के शिक्षाको आवश्यकता पूर्ति र सुनिश्चितता कायम गर्ने भनेको छ भने अर्को के छ भने प्रौढ साक्षरता सुधार। प्रौढ साक्षरता कति भनेको छ भने 50%ले चाहिँ के गर्ने, सुधार गर्ने। प्रौढ साक्षरता 50%ले सुधार गर्ने। पाँचमा के छ भने ए गुफा प्रौढ लैङ्गिक समानता है, लैङ्गिक समानता यो केमा छ भने आधारभूत तथा माध्यमिक शिक्षामा छ अध्ययन गर्ने है। प्राथमिक र माध्यमिक शिक्षामा, प्राथमिक र माध्यमिक शिक्षामा चाहिँ के गर्ने, शिक्षामा चाहिँ लैङ्गिक समानता प्राथमिक माध्यमिक शिक्षामा चाहिँ के गर्ने, लैङ्गिक समानता कायम गर्ने। त्यसपछि छमा के छ भने शैक्षिक गुणस्तरका सम्पूर्ण पक्षहरूमा सुधार गर्ने। शैक्षिक गुणस्तर सम्पूर्ण पक्ष सुधार, पक्ष के गर्ने, सुधार के गर्ने त शैक्षिक गुणस्तरका सम्पूर्ण पक्षमा सुधार गर्ने। र जुन छ यो नेपालले थपेको छ के छ भने मातृभाषाको माध्यमबाट शिक्षा प्रदान गर्ने। मातृभाषा हो, यो मातृभाषा चाहिँ के हो, नेपालले थपेको आधारभूत मातृभाषाको माध्यमबाट के गर्ने, प्राथमिक र माध्यमिक आधारभूत र प्राथमिक शिक्षा माध्यमबाट आधारभूत तथा प्राथमिक शिक्षा, प्राथमिक तथा आधारभूत शिक्षा, आधारभूत शिक्षा के गर्ने, प्रदान गर्ने भनेर चाहिँ हो नेपालले थपेको। यो नै के नेपालले थपेको, यो चाहिँ नेपालले थपेको कुन हो? माथिका मध्ये नेपालले थपेको चाहिँ सबैका लागि शिक्षाको चाहिँ उद्देश्य कुन होइन भनेर चाहिँ यति दिन सक्छ, हो भनेर दिन सक्छ। यो हजुरहरूले चाहिँ विचार गर्ने, हेरचाह गर्ने, विस्तार गर्ने, सुधार गर्ने। साना बालबालिकालाई हेरचाह गर्नुपर्छ, विस्तार गर्नुपर्छ, सुधार गर्नुपर्छ, तिनीहरूको शिक्षामा हुनुपर्छ अनि गुणस्तर निःशुल्क र पहुँच हुनुपर्छ। सबैले प्राथमिक शिक्षा गुणस्तर पाउनुपर्छ, निःशुल्क पाउनुपर्छ, पहुँच योग्य पाउनुपर्छ। र युवा र वयस्कहरूका लागि पनि शिक्षा आवश्यक पर्छ, त्यो आवश्यकता पूर्ति गर्नुपर्छ। अनि प्रौढ साक्षरता 50% सुधार गर्ने भनेको छ। लैङ्गिक समानता भनेको छ, प्राथमिक र माध्यमिक शिक्षामा लैङ्गिक समानता चाहिँ कायम हुनु पर्यो र शैक्षिक गुणस्तरका पक्षमा सुधार गर्ने र मातृभाषाको माध्यमबाट प्राथमिक आधारभूत शिक्षा प्रदान गर्ने भनेर चाहिँ यो चाहिँ नेपालले थपेको कुराहरू छ। यो कुरा तपाईँहरूले। अनि यो चाहिँ यसको चाहिँ चरण के छ भने यसलाई चाहिँ यसका सूचक कति छन् भने यसका चाहिँ कार्य सम्पादन सूचक चाहिँ 18वटा है। यसका चाहिँ कार्य सम्पादन सूचक कति रहेका छन् भनेपछि 18वटा सूचक रहेका छन्। र अनि यसले चाहिँ सन् 2000लाई आधार वर्ष मान्यो र सन् 2000लाई आधार वर्ष मान्यो र 2005 का लागि लक्ष्य निर्धारण गर्यो। अनि 2007, 2012, 2015 का लागि लक्ष्य निर्धारण गरेको छ है। यसले चाहिँ 2000ले आधार वर्ष मानेर 15 5 का लागि, 7 का लागि, 12 र 15 का लागि यसले चाहिँ के गर्यो, यसले चाहिँ लागि लक्ष्य निर्धारण गरेको छ। आधार यसले कसलाई मान्यो भने सन् 2000लाई मान्यो। सन् 2000लाई चाहिँ आधार वर्ष, यो आधार वर्ष मानेर चाहिँ यसले के गर्यो भने सन् 2005 का लागि, सन् 2007 का लागि, सन् 2012 का लागि, सन् 2012 का लागि र सन् 2015 का लागि यसले के बनायो भने यसले चाहिँ लक्ष्यको लागि लक्ष्य निर्धारण गर्यो। के गर्यो? लक्ष्य निर्धारण। यो के आइदिन सक्छ भने साथीहरूको लागि सवैका लागि शिक्षाले चाहिँ आधार वर्ष कहिले मान्यो भने मान्यो र आधार वर्ष मानेर कतिवटा लक्ष्य निर्धारण गर्यो, कुन कुन वर्षमा लक्ष्य निर्धारण गर्यो अथवा तलका मध्ये कुन लक्ष्य निर्धारणभित्र पर्दैन भनेर 5, 7, 15 दिएर चाहिँ एउटा चाहिँ 2013 दिइदिन सक्छ। 2000 त्यसो दियो भने यो पर्दैन, लक्ष्य निर्धारण पर्दैन भनेर हामीले चाहिँ भन्न सकिन्छ। यसरी चाहिँ लक्ष्य निर्धारण गर्यो र लक्ष्य प्रतिशतको प्राप्तिको रणनीति पनि यसले चाहिँ रणनीति चरण पनि अवलम्बन गरेको छ। रणनीति चरण कति गरेको छ भने 3वटा रणनीति चरण चाहिँ अवलम्बन गरेको छ। अब हामी त्यो 3वटा रणनीति चरणलाई पढ्नेछौँ है। लक्ष्य प्राप्तिको रणनीति चरण है, लक्ष्य प्राप्तिको रणनीति चरण, यसको चाहिँ लक्ष्य प्राप्तिको रणनीति चरण कतिवटा छन्? 3टा रहेका छन्। रणनीति चरण कतिवटा? 3टा रहेका छन्। अनि एउटामा के छ भने तत्कालीन रणनीति कहिले रह्यो भने सन् 2001 देखि 5 सम्म, सन् 2001 देखि 2005 सम्म चाहिँ तत्कालीन रणनीति रह्यो र तत्कालीन रणनीति रह्यो। र यो रणनीतिले के गर्यो भने सबैभन्दा महत्त्वपूर्ण बुझ्नुपर्ने के छ भने यो रणनीतिले के गर्यो भने बीपीईपी 1999 देखि 2006 सम्म ल्यायो, आधारभूत तथा प्राथमिक शिक्षा परियोजना। यसले के ल्यायो भने आधारभूत तथा प्राथमिक शिक्षा परियोजना भन्ने ल्यायो। यसले चाहिँ शिक्षा परियोजना, यो परियोजना ल्यायो जुन परियोजना सन् 1999 देखि 2004 सम्मको ल्यायो र बीपीईपी सेकेन्ड पनि चल्यो। नेपालले पनि त्यसलाई चाहिँ त्यो कार्ययोजना चलाएको छ है। यो तत्कालीन रणनीतिको मेन कुरा यो तत्कालीन रणनीतिले सबैका लागि शिक्षाको सेनेगल बैठक तत्कालीन रणनीति 2001 1-5 ले चाहिँ कुन रणनीति अथवा चाहिँ कुन रणनीति कुन कार्य परियोजना अथवा कार्यक्रम सञ्चालन गर्यो भनेपछि यो गर्यो भनेर भन्न सक्छौँ। यसको मेन कुरा यति मात्रै हो। र दोस्रो छ तत्कालीन पछि मध्यकालीन रणनीति बन्यो। मध्यकालीन रणनीति कहिले बन्यो भने सन् 2005 देखि 2012 सम्म, 2015 12 सम्मको लागि बन्यो, 2012 सम्मको लागि बन्यो। र यसले के के कुरा ल्यायो भने यसले चाहिँ निःशुल्क र अनिवार्य प्राथमिक शिक्षा भन्यो। मुख्य कुरा, मुख्य मात्रै म लेख्छु, प्राथमिक तथा अनि निःशुल्क गर्ने भन्यो, निःशुल्क र अनिवार्य, अनिवार्य के? अनिवार्य प्राथमिक शिक्षा भनेर भन्यो। सबैका लागि शिक्षाको कुन चरणले, कुन मध्यकालीन चरण अथवा मध्यकालीन कुन रणनीतिले चाहिँ प्राथमिक शिक्षालाई निःशुल्क र अनिवार्य बनाउने लक्ष्य राखेको थियो भन्यो भने मध्यकालीन रणनीति सन् 2005 देखि 12 राखेको थियो। अनि अर्को मुख्य कुरा के थियो भने, मोस्ट इम्पोर्टेन्ट कुरा अर्को के थियो भने बाल विकासको लागि एकीकृत व्यवस्था, बाल विकास एकीकृत व्यवस्था भनेको थियो। एकीकृत व्यवस्था भनेर पनि राख्यो है। अनि अर्को के थियो भने शिक्षकको न्यूनतम योग्यतामा वृद्धि है। शिक्षकको न्यूनतम योग्यता, न्यूनतम योग्यतामा के गर्ने भने वृद्धि पनि गर्ने, वृद्धिका सहित 10 महिने तालिम है, 10 महिने तालिम पनि यसले चाहिँ व्यवस्था गर्ने भनेर भन्यो। र 3 भनेको अब दीर्घकालीन रणनीतिले के गर्यो भने दीर्घकालीन रणनीतिले के राख्यो भने मोस्ट इम्पोर्टेन्ट कुरा 2012 देखि चाहिँ 2015 सम्मको यस रणनीतिले के राख्यो भने, अनि अर्को दीर्घकालीन रणनीति सन् 2015 2012 देखि 15, 2012 देखि 15 के हेऱ्यो भने आधार प्राथमिक तथा आधारभूत शिक्षा कक्षा 1-8 गर्ने भन्यो। यसले के भन्यो भने प्राथमिक अथवा आधारभूत शिक्षा कति गर्ने, 1 देखि 8 गर्ने भन्ने कुरा यसले चाहिँ विस्तार गर्ने भन्ने कुरा राख्यो। र अर्को के भने जीवन उपयोगी सिप, विषयवस्तु र विकेन्द्रित पाठ्यक्रम भन्यो। जीवन उपयोगी सिप अनि विषयवस्तु र विकेन्द्रित के पाठ्य पुस्तक भनेर चाहिँ भन्यो, यसले भन्नुपर्छ भनेर भन्यो। अनि आधारभूत शिक्षामा आधारभूत र प्राथमिक शिक्षा, प्राथमिक र आधारभूत शिक्षा केमा हुनुपर्छ भने शिक्षा चाहिँ आधुनिक प्रविधिमा, सूचना प्रविधिमा आधारित हुनुपर्छ भनेर पनि भन्यो। सूचना प्रविधिमा के हुनुपर्छ, आधारित हुनुपर्छ भनेर पनि यसले चाहिँ मुख्य कुरा यो नै भन्यो। भन्न चाहिँ धेरै भनेको छ, तर मुख्य जुन परीक्षामा चाहिँ आउन सक्ने यति कुराहरू चाहिँ ख्याल गर्नै पर्ने हुन्छ तपाईँहरूले, जुन चाहिँ शिक्षक सेवा आयोग लाइसेन्स तयार गर्दै हुनुहुन्छ र शिक्षा सेवा तयार गर्दै हुनुहुन्छ, प्रासपिङ तयार गर्दै हुनुहुन्छ र अरू कोही शिक्षकहरू जुन जान्न चाहनुभएको छ तिनीहरूका लागि पनि उपयुक्त छ। यति कुरा राखी यसले चाहिँ विस्तार गर्यो, यसले चाहिँ बनायो। अनि यसको लागि लागत कति थियो भने अनुमान 200, म लागतलाई यतातिर जान्छु। यसको लागत चाहिँ कति थियो भने कुल लागत कति थियो भने 295.3 अर्ब, 295.3 अर्ब लागत छ। र अनि दाताको लगानी कति छ भने यसमा दाताको लगानी भनेको चाहिँ यो सहयोगीको लगानी छ 82.9 अर्ब दाताको लगानी छ। यो हेर्दा कति हुन्छ भने 1091 1061 अमेरिकी डलरमा हुन्छ, मिलियन अमेरिकन डलर मिलियनमा चाहिँ दाताको सहयोग छ। अनि यसले चाहिँ अब सबैका लागि शिक्षा कार्यक्रम 2004 र विद्यालय क्षेत्र सुधार पनि केले गरेको छ, यसैले चाहिँ ल्याएको छ। र यसै अनुसार हामी अब पछिल्ला सहजीकरण कक्षाहरूमा हामी त्यो अध्ययन गर्नेछौँ। आजको लागि हस्, सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you so much.
5 0।